मंगोलको कुरा गरेको छ, अनि मंगोलले शासन गर्नुपर्छ भनेको छ र मंगोल चाहिँ एकता हुनुपर्छ भन्ने एउटा नारासँगै छेत्री बाहुनलाई गाली गर्ने, अनि एमएनओलाई गाली गर्ने, अनि एमएनओको हित नचाहनेहरूले चाहिँ अब त्यसरी गरिरहेको छ। तर यी साथीहरूले अराजक शैलीमा अब त्यसरी गर्नु भनेको चाहिँ कानुनी मापदण्ड विपरीत त्यो चाहिँ उहाँहरूले बोलेको यहाँको मिडिया मार्फत म जानकारी गराउन चाहन्छु।
आदरणीय दर्शक श्रोताबिन, यतिखेर मंगोल भिजन राष्ट्र साप्ताहिक पत्रिका हेरेर बस्नुहुने सम्पूर्ण आम श्रोताबिनलाई हार्दिक स्वागत छ। म कार्यक्रमको प्रस्तुता विजयहाङ लिम्बू र सधैँ हामीले अतिथिहरूलाई निमन्त्रणा गर्ने क्रममा आजको यस श्रृङ्खलामा हामीले मंगोल नेसनल अर्गनाइजेसन सुनसरी जिल्ला सभाका अध्यक्ष दिपेन्द्र राईज्यूलाई निम्ताएका छौँ। उहाँलाई आजको यस श्रृङ्खलामा स्वागत गरौँ। स्वागत छ सर हजुरलाई।
धन्यवाद सर।
आराम कुशली हुनुहुन्छ?
एकदम आराम कुशल है सर।
अहिले तपाईँको राजनीतिक दिनचर्या चाहिँ कसरी बितिरहेको छ बताइदिनुहोस् न।
मेरो राजनीतिक दिन चाहिँ अब तपाईँको अब आफ्नो यहाँको 80% हिन्दू मूलवासी मंगोलहरूको अधिकारको लागि र मानव अस्तित्वको लागि भनेर चाहिँ हामी चाहिँ एकदमै तपाईँको आफ्नो क्षेत्रमा खटिरहेको यहाँलाई जानकारी गराउन चाहन्छु।
मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनुभएको कति समय भयो तपाईँको?
म मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएको चाहिँ म 74 सालबाट 2074 सालबाट चाहिँ अब आबद्ध भएको यहाँलाई जानकारी गराउन।
नेपालमा विभिन्न राजनीतिक दलहरू छ, तर तपाईँ मंगोल नेसनल अर्गनाइजेसनमै आबद्ध हुनुको कारण चाहिँ खुलस्त पारिदिनुहोस् न।
यहाँलाई एकदमै सान्दर्भिक क्वेसन गर्नुभयो। म यो अरू राजनीतिक दलहरूमा नलागेर यसैमा रोज्नुको कारण चाहिँ म राजनीतिकमा चाहिँ खासै मन नपराउने मान्छे, तर अब देशको परिस्थिति हेर्दाखेरि चाहिँ अब दिनानुदिन देशहरू भारतले कब्जा गरिरहेको अब त्यो कारणहरू अब छ र देशमा भ्रष्टाचारी नै भ्रष्टाचारीले मौलाएको र अब सुशासन, दिगो विकास, शान्त समृद्धि मुलुक नदेखिएको र नस्लको आधारमा विभेद गरिरहेको अब साम्राज्यवादी शासकहरूले त्यो कारणले आफ्नो अस्तित्व र अधिकारको लागि चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसन नै मैले रोज्नु परेको यहाँलाई यहाँको मिडिया मार्फत म जानकारी गराउन चाहन्छु।
तपाईँ एमएनओ सुनसरी जिल्ला सभाको अध्यक्षको रूपमा नेतृत्व गरिरहनु भएको छ। सङ्गठनको अभियानहरू, सङ्गठन विस्तारहरू चाहिँ तपाईँले कसरी गरिराख्नु भएको छ त सुनसरी जिल्लामा?
अब म जिल्लाको नेतृत्व गरिरहेको छु सुनसरीमा र हामीले विभिन्न तहहरूमा चाहिँ अब हाम्रो मूलवासीहरू जगाउनको निमित्त चाहिँ हामीले वडादेखि लिएर पालिकाहरू हामीले गठन गर्दै गइरहेको छौँ र हामीले प्रशिक्षण मार्फत हाम्रो मंगोल मूलवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ हामीले हाम्रो जुन एउटा विचार सिद्धान्तहरूलाई चाहिँ अब उजागर गर्दै अस्तित्व र अधिकारको निम्ति बुझाउँदै हामीले चाहिँ यसै सङ्गठनहरू विस्तार गर्दै गइरहेको छ।
तपाईँहरूको सुनसरी जिल्लामा चाहिँ तपाईँले कतिवटा वार्डहरू चाहिँ, कतिवटा गाउँपालिका, नगरसभाहरू चाहिँ तपाईँले गठन गर्न सफल हुनुभएको छ त एमएनओको?
हामीले जुन नगरपालिका चाहिँ हामीले दुईटा गरेको छौँ, इटहरी र धरान उपमहानगरपालिकाहरू चाहिँ हामीले गठन गरिसकेको छौँ र वडाहरू चाहिँ अब इटहरीमा 6-7 वटा वडाहरू हामीले गठन गरिसकेको छौँ र धरान नगरमा पनि हामीले एक दुईवटा वडाहरू गठन गरेको यहाँलाई जानकारी गराउन चाहे र हामीले अरू पालिकामा चाहिँ इनरुवा र रामधुनीसम्म चाहिँ हामीले गठन गरेको यहाँको मिडिया मार्फत जानकारी गराउन चाहन्छु।
अनि मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ प्रमुख एजेन्डा सिद्धान्त चाहिँ तपाईँले जनतामाझ चाहिँ सम्पूर्ण दर्शक श्रोताबिनलाई चाहिँ कसरी प्रस्ताउनुहुन्छ? के हो एमएनओको प्रमुख एजेन्डा?
हाम्रो प्रमुख एजेन्डा भनेको त अब लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार सङ्घीयता र लोकतन्त्र समाजवाद ल्याउनको निमित्त चाहिँ हामीले अब मूल एजेन्डा बोकेर हिँडेको र अब जुन हाम्रो एउटा अस्तित्व, मानव अस्तित्व र अधिकार कसरी प्राप्त गर्ने भन्ने विषयमा हामीले चाहिँ प्रशिक्षण दिँदै हामीले चाहिँ जनताहरूलाई बुझाउने काम गरिरहेको छ।
तपाईँले भन्नुभयो एमएनओको प्रमुख एजेन्डा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकार र लोकतान्त्रिक समाजवादको कुरो गर्नुभयो र यो कुरो त MNO founder president doctor Gopal गुरुङज्यूले उठाइसक्नु भएको कुराहरू लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता त यस मुलुकमा स्थापित भइसकेको छ, तर अझै पनि एमएनओ चाहिँ सदन र सरकारमा पुग्न सकेको छैन नि, किन होला?
यो चाहिँ के छ भन्दाखेरि जसले यो आवाजहरू उठायो, जसले सिद्धान्तहरू बोकेर अब अहिलेसम्म हामी सङ्घर्षरत छौँ, तर आज हामीले गर्ने क्रममा चाहिँ आज जुन एमएनओ भित्र चाहिँ सरकारमा नपुग्नुको कारण र ओझेलमा पर्नुको कारण चाहिँ अहिले राज्यमा जसले लोकतन्त्र चाहिँ चाहँदैन थियो, अब ती साम्राज्यवादीहरू नै लोकतन्त्रको एउटा माथिल्लो ओहदामा चाहिँ बसेर काम गरिरहेको छ। अब उहाँहरूकै मिडिया परिचालित गरेर अब धेरै व्यापक रूपमा गरेर चाहिँ उनीहरूले नै एमएनओलाई छाया पार्ने हिसाबले चाहिँ गइरहेको कारणले अलिकति एमएनओ ओझेल परेको, तर पनि हामी एमएनओले चाहिँ अहिलेसम्म हामीले चाहिँ अब हारेको चाहिँ छैन, किनकि हाम्रो एमएनओले जति कुराहरू उठाएको कुराहरू चाहिँ अहिले आइरहेको छ होइन। त्यसैले गर्दाखेरि चाहिँ हाम्रो लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता किन आयो त भन्दाखेरि त्यो भविष्यमा जुन बोलेको कुराहरू चाहिँ हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यू चाहिँ अब दूरदर्शी हुनुहुन्थ्यो, त्यो उहाँको कुरालाई चाहिँ नल्याइकन र नराखिकन अब हुँदै नहुने भएको स्थितिले चाहिँ अब त्यो हाम्रो आइसकेको छ। तर अब केही जितेको छैन भन्ने कुरा होइन, तर हाम्रो चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार आइसकेको कुराहरू र यो मुलुकमा चाहिँ राजतन्त्र हुनु हुँदैन, राजतन्त्रको अन्त्य हुनुपर्छ भनेर माग मुद्दा राखेको कुराहरू चाहिँ अब धेरै कुराहरू स्पष्ट अब सबैले जानकारी पाइसकेको यहाँलाई जगजाहेर गराउन चाहन्छु। र एमएनओले चाहिँ जुन अगाडि फ्रन्ट साइडबाट नजिते तापनि तर ब्याक साइडबाट चाहिँ धेरै कुराहरू चाहिँ जितिसकेकै यहाँको मिडिया मार्फत जानकारी गराउन चाहे।
पछिल्लो विकसित राजनीतिक घटनाक्रमलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ, यो कुरा पनि बताइदिनुहोस् न।
पछिल्लो विकसित राजनीतिक घटना भनेको त अब तपाईँको यो मुलुकमा राजनीतिक चाहिँ अब असत्य र झुटोको राजनीतिक भइरहेको अब सबैलाई सर्वविदितै छ। त्यसैले गर्दाखेरि आज विभिन्न पार्टीहरूले एउटा शक्तिको रूपमा चलाएको थियो, एकलौटी आफ्नो शासनहरू गरिरहेको थियो। विभिन्न पार्टीहरूको झन्डा बोके तापनि विचार र सिद्धान्त चाहिँ एउटै भएको कारणले आज मुलुकमा चाहिँ भ्रष्टाचारी मौलाइरहेको, अब त्यो कारणले गर्दाखेरि चाहिँ एक प्रकारको अरू पार्टीहरू चाहिँ राजनीतिक पार्टीहरू चाहिँ सिद्धिँदै सिद्धिँदै गएर अब मूलवासीहरूले नै यो मुलुक अब चलाउनु पर्ने अवस्था देखिएकोले गर्दाखेरि अहिलेको राजनीतिक घटना चाहिँ एकदमै अब अगाडि बढाएर लानुपर्ने, एमएनओले अगाडि बढाउनु पर्ने अब मैले चाहिँ बुझेको छु। र अब एमएनओले जबसम्म सत्ता र शक्तिमा पुग्दैन तबसम्म यो मुलुकमा चाहिँ तपाईँको दिगो विकास, शान्त समृद्धि मुलुक बन्न सक्दैन भन्न यहाँलाई यहाँको मिडिया मार्फत जनताहरूलाई जगजाहेर गराउन चाहन्छु।
फेरि मंगाेल नेशनल अर्गनाइजेसन त बाहुन छेत्री विरोधी दल हो भन्छ, तपाईँहरूको लडाइँ चाहिँ बाहुन छेत्री विरुद्ध हो कि बाहुनवाद विरुद्ध हो, त्यो पनि बताइदिनुहोस् न।
यो चाहिँ तपाईँको हाम्रो भनेको चाहिँ यो एमएनओ भनेको चाहिँ मानव अधिकार र लोकतन्त्रवादी, लोकतन्त्रमा सबैलाई अधिकार पाउने अधिकार छ र मानव अधिकारमा पनि सबैलाई अटाउने अधिकार छ। त्यसैले हामीले बाहुनसँग लडेको होइन, तर जुन बाहुनहरूले हामीलाई दबाइरहन्छ, हाम्रो अधिकार माथि चाहिँ अब कुण्ठित गरिरहन्छ, त्यस्तो एउटा वादसँग चाहिँ हामी हाम्रो लडाइँ त्यो चाहिँ हो नै हो, तर हामी बाहुनसँग लडेको चाहिँ होइन भन्ने यहाँको मिडिया मार्फत जानकारी गराउन चाहन्छु।
खसारीय बाहुन क्षेत्री समुदायहरूले चाहिँ नि तपाईँहरूको सङ्गठन मंगाेल नेसनल अर्गनाइजेसनलाई समर्थन नगर्नुको कारण चाहिँ के हो जस्तो लाग्छ?
यो चाहिँ अब खसारेहरूले चाहिँ एमएनओलाई अब समर्थन नगर्नुको कारण चाहिँ अब एक उनीहरूले चाहिँ सन् 1495मा नेपाल भित्रिएर सन् 1559बाट चाहिँ लगातार एकरौटी उनीहरूले चाहिँ शासन गरिरहेको छ। अब त्यो कारणले चाहिँ अब यहाँको मूलवासी मंगोलहरूलाई चाहिँ एउटा दास बनाइरहेको अवस्था हो। तर यदि मूलवासी अब मंगोलहरूलाई साथ समर्थन गरेर एमएनओलाई साथ समर्थन गर्यो भने त दास बनाउनु पाइँदैन। त्यो कारणले गर्दाखेरि उनीहरूले अब यो एमएनओ भनेको चाहिँ यो मूलवासीहरूले नै देश चलाउने शक्तिमा पुगेपछि हामी उनीहरूलाई चाहिँ दास बनाउन सकिँदैन भन्ने कारणले चाहिँ उहाँहरूले यसलाई साथ समर्थन नगरेको मैले चाहिँ बुझेको छु।
आगामी दिनमा चाहिँ खसारीय समुदायहरूले चाहिँ के एमएनओलाई समर्थन गर्छ जस्तो लाग्छ तपाईँलाई?
पक्कै पनि अब आगामी दिनहरूमा चाहिँ अब त्यो अन्तिम अवस्था आइसकेपछि चाहिँ अब विभिन्न आरोप र आक्षेप लगाउँदै लगाउँदै आइराखेको छ। अन्तिममा चाहिँ तपाईँको अब एमएनओको जित चाहिँ निश्चित भइसकेपछि चाहिँ अब हामी सकिँदैन है भनिसकेपछि चाहिँ अब साथ र समर्थन गर्नै पर्छ र गर्छ। यो चाहिँ पक्कै पनि हो। यहाँलाई म र यहाँको मिडिया मार्फत जानकारी गराउन चाहे।
तपाईँ मंगाेल नेसनल अर्गनाइजेसन सुनसरी जिल्ला सभाको अध्यक्ष, एउटा जिम्मेवारी नेतृत्वको उयसमा आधिकारिक व्यक्ति हुनुहुन्छ र तपाईँको सुनसरी जिल्ला सभामा चाहिँ मङ्गोलको खोल ओढेर क्षेत्री बाहुन समुदायहरूलाई चाहिँ गाली गर्ने अब झुन्डहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरूले?
यस्तो हो, अब उहाँहरूले भनेको चाहिँ एक प्रकारको एमएनओले चाहिँ वैचारिक क्रान्ति अगाडि सारेको छ। वैचारिक क्रान्तिको हतियार भनेको चुनाव हो। अब चुनावमा चाहिँ लडेर अब हामी चाहिँ शासन र सत्तामा पुग्ने हाम्रो जुन विचार र सिद्धान्त हो। तर जुन एउटा झुन्ड छ, अब बाहुनको विरुद्धमा गाली गर्ने, अब तपाईँको गोरु काटेर अब देखाउने, अब गोरुको मासु खायो भन्ने, अब त्यस्तो अफवाह फैलाउने साथीहरूलाई चाहिँ अब त्यसरी गर्दैन।
एमएनओले त्यस्तो गर्दैन, फेरि एमएनओले आरोप आउँछ त्यो कुराहरू त।
त्यो चाहिँ कस्तो भने अब एमएनओ नै जोड दिन्छ साथीहरूले चाहिँ होइन, किनभने एमएनओलाई पछि पार्नुको निमित्त चाहिँ यस्तो खालको साथीहरूले अब गरिराखेको छ। अनि कतिपय साथीहरू चाहिँ अब एमएनओलाई कसरी खुट्टा तानेर अब तल पार्ने भन्ने त्यो एउटा साथीहरू चाहिँ भएको कारणले त्यस्तो अफवाहहरू मिडियामा फैलाइरहेको छ। तर म चाहिँ जनताहरूलाई र हाम्रो मूलवासी दाजुभाइ तथा दिदीबहिनी या खसारेहरू र हाम्रो एमएनओको एजेन्डा त्यो होइन। अब हाम्रो सिद्धान्तमा चाहिँ गोरु काटेर खानु पाउनुपर्छ भन्ने चाहिँ अब त्यो छ, तर अहिले काटेर खाइहाल्नुपर्छ भन्ने छैन। त्यो चाहिँ नीति बदलेर मात्रै त्यो चाहिँ एउटा त्यो चाहिँ प्रस्तावको रूपमा त्यो चाहिँ छ, तर अब त्यो अहिले नै काटेर खानुपर्छ भन्ने चाहिँ एमएनओको त्यो सिद्धान्त होइन, छैन।
समर्थन छैन। तपाईँले भन्नुभयो क्षेत्री बाहुन समुदायलाई गाली गर्ने हाम्रै मंगाेल अनुहारको र है एमएनओ फेरि एमएनओलाई आरोप लगाउने ती एउटैबाट परिचालित हो जस्तो लाग्छ तपाईँलाई?
एकदमै, किनभने उनीहरूले मङ्गोलको कुरा गरेको छ अनि मङ्गोलले शासन गर्नु पर्छ भनेको छ र मङ्गोल चाहिँ एकता हुनुपर्छ भन्ने एउटा नारासँगै क्षेत्री बाहुनलाई गाली गर्ने, अनि एमएनओलाई गाली गर्ने, अनि एमएनओको हित नचाहनेहरूले चाहिँ अब त्यसरी गरिरहेको छ। तर यी साथीहरूले अराजक शैलीमा अब त्यसरी गर्नु भनेको चाहिँ कानुनी मापदण्ड विपरीत त्यो चाहिँ उहाँहरूले बोलेको यहाँको मिडिया मार्फत म जानकारी गराउन चाहन्छु।
जसले चाहिँ अब क्षेत्री बाहुन समुदायलाई चाहिँ घोर विरोध गरिरहेको छ, तिनीहरू चाहिँ एमएनओका आधिकारिक व्यक्ति होइन।
होइन, त्यो हाम्रो एमएनओकोले त क्षेत्री बाहुनलाई गाली गर्दै गर्दैन, किनभने जसले एमएनओको विरुद्धमा नराम्रो बोल्यो र जसले एमएनओलाई चाहिँ एउटा घृणित रूपले हेर्छ र बात प्रयोग गर्छ त्यसको चाहिँ प्रतिकार गर्छ।
हजुर।
तर एउटा भाइचारा कायम गरेर क्षेत्री बाहुनले पनि राम्रो तरिकाले हेर्छ भने ऊ पनि हाम्रो मित्रै हो। ऊ पनि एउटा यो के अरे मङ्गोलले शासन गर्नुपर्छ भनिरहँदा पनि उहाँहरूको हाम्रो संस्थापकले नै अब छुटाउनु भएको छ। मूलवासी मङ्गोलहरू चाहिँ 80% र क्षेत्री बाहुन चाहिँ यो मुलुकमा 20% होइन। यदि उहाँहरूको हित नचाहेको हो भने त 100% मूलवासीहरू यहाँ हो भनेर उहाँहरूको त्यो 20% राख्दैन नि त, होइन? तर किन राख्नुभयो त भन्दाखेरि उहाँहरू पनि आदिमकालमा आएर बसोबास गर्दै गरेको कारणले लोकतन्त्रमा उहाँहरू पनि अटिनुपर्छ र मानव अधिकार हनन गर्नु हुँदैन भन्नुको कारण नै खातिरै अब उहाँहरूलाई पनि संरक्षणको लागि उहाँहरूको अधिकारको लागि छुटाइदिनु भएको छ। त्यसैले हामी 80% छौँ, हामीलाई 100% चाहिन्छ र 20%लाई चाहिँ जिरो बनाउनुपर्छ भन्ने सङ्गठनको नीति छँदै छैन र एमएनओको छैन भन्न चाहन्छु।
छैन। तपाईँले भन्नुभयो अहिले आदिम कालको कुरा आयो, यसमा चाहिँ अब आदिवासी जनजाति मूलवासी मङ्गोल शब्द चाहिँ अहिले बहसको रूपमा आएको छ र तपाईँको विचारमा चाहिँ क्षेत्री बाहुन समुदायहरू पनि आदिवासी जनजाति हुन् जस्तो लाग्छ तपाईँलाई?
एकदमै उहाँहरू चाहिँ किन भन्दाखेरि अब यो चाहिँ अलिकति तपाईँको मिडिया मार्फत अलिकति टाइम लाग्छ होइन। अब हामी यहाँको मूलवासी किन भयौँ भन्दाखेरि हामी चाहिँ उत्पत्ति हुँदाखेरि चाहिँ हामी यही भूमिमा उत्पत्ति भएको कारणले हामी यहाँको मूलवासी भयौँ, यहाँको भूमिपुत्र भयौँ। तर उहाँहरू चाहिँ किन मूलवासी हुनु भएन त भन्दाखेरि उहाँहरू भनेको चाहिँ सन् 1495 चाहिँ नेपाल भित्रिएर घाँस र बाँसको घाँस बाँस कपासको चाहिँ उहाँहरूले भिख मागेर हाम्रो पुर्खाहरूसँग शरण माग्नु भएको थियो। त्यसपछि बस्दै आउँदाखेरि उहाँहरूले चाहिँ विभिन्न होइन जग्गा दान, गाई दान होइन, विभिन्न दानको हिसाबमा चाहिँ मागेर उहाँहरू बसोबास गर्दै आउँदाखेरि बसोबास गरेर गर्नुभएको कारणले चाहिँ उहाँहरू चाहिँ आदिमकालमा होइन आएर बसेको कारणले चाहिँ उहाँहरू आदिवासी र जनजाति भनेको त उहाँहरूको केही थिएन, आउँदाखेरि केही थिएन। त्यो कारणले पनि जनजाति अब गोठालै अब भएर बस्नुभएको थियो नि त, उहाँहरूको जग्गा जमिन थिएन। पछि हाम्रो पुर्खाहरूले पो दिएर उहाँहरूको जग्गा जमिन भयो त। त्यस कारणले उहाँहरू जनजाति पनि पक्कै हो र आदिवासी पनि हो भन्न चाहन्छु।
तर नेपालको अन्तरिम संविधानले त क्षेत्री बाहुन समुदायहरू त आदिवासी जनजाति होइनन्, क्षेत्री बाहुन समुदाय बाहेक बाहिरकाहरूलाई चाहिँ आदिवासी जनजातिको क्याटेगोरीमा राखिएको छ नि त।
यस्तो छ, त्यो राख्नुको मुख्य कारण चाहिँ के भन्दाखेरि कसैले पनि आफूले आफूलाई त्यो कानुनभित्र चाहिँ अब कानुनको दायरामा हुने खालको चाहिँ गरिँदैन, किनभने आफ्नो भलाइकै लागि मात्रै मान्छेले सोचिराखेको हुन्छ नि त होइन। अब यहाँको मूलवासीहरूलाई चाहिँ आदिवासी बनाए बापत चाहिँ उनीहरूलाई बेनिफिट छ, उनीहरूलाई चाहिँ फाइदा छ होइन।
कसरी फाइदा छ?
कसरी फाइदा छ भन्दाखेरि चाहिँ उनीहरू चाहिँ अनन्त अनन्तसम्म राज गर्नु सक्छ, उहाँहरूले अधिकारमा रहिरहनुहुन्छ। तर अब मूलवासी हो भनेर अब उहाँहरूले उजागर गर्नुभयो भने त मूलवासीले देश चलाउँछ, मूलवासीको अधीनमा रहन्छ। त्यो कारणले गर्दाखेरि यहाँ मूलवासीहरूलाई चाहिँ तपाईँको पछि पार्नको लागि दास बनाएर राख्ने एउटा त्यो खातिर चाहिँ उहाँहरूले चाहिँ आफू मूलवासी पनि भनेको छैन, आफू कुनै वासी पनि भन्नु भएको छैन, होइन? भनेपछि यहाँको मूलवासीहरूलाई चाहिँ आदिवासी बनाउनु भएको छ। त्यो किन भन्दाखेरि तपाईँको यहाँको मूलवासीहरूलाई चाहिँ आदिवासी बनाइसकेपछि चाहिँ यहाँको मूलवासी को हो भन्दाखेरि आफै यहाँको क्षेत्री बाहुन शासन र शक्तिमा रहेको साम्राज्य पनि भनेर चाहिँ नामाकरण नगर्नु भएको यहाँलाई जगजाहेर गराउन चाहन्छु।
तर यहाँ नेपालको खसारे समुदायले चाहिँ हामी आदिवासी भन्नु पनि भन्नु हुँदैन, जनजाति पनि भन्नु हुँदैन, हामी सबै नेपाली हौँ भन्नुपर्छ भन्छ नि।
त्यो त तपाईँको अहिले आएर जति एमएनओले कडा कडा चिजहरू नाराहरू लगाउँदै आए, सत्यको कुराहरू चाहिँ अहिले बोल्दै आए र अगाडि बढाउँदै अब देशव्यापी मङ्गोलहरूलाई चाहिँ जगाइसकेको कारणले चाहिँ अब हामी बाहुन छेत्री पनि होइन, जात जातिको कुरा गर्नु पनि हुँदैन, हामी चाहिँ नेपाली है भन्नुपर्छ भनेर चाहिँ त्यो कुराहरू ल्याइराखेको। तर नीति नीति निर्माणमा चाहिँ उहाँले के गर्नुभएको छ भन्दाखेरि हामीलाई यहाँको मूलवासीहरूलाई चाहिँ आदिवासी बनाउने अनि उहाँहरू चाहिँ तपाईँको कुनै पनि वासी नहुने, कालान्तरमा आएर यो मुलुकको चाहिँ हामी मूलवासी हो भन्ने एउटा उहाँहरूको त्यो दाउ थियो। तर त्यो दाउलाई चाहिँ तपाईँको महामानव डाक्टर गोपाल गुरुङज्यूले पर्दाफास गरेर उहाँहरूको त्यो जुन झुट साबित गरेको कारणले चाहिँ अहिले हामी यहाँको नेपाली हो भनेर के अरे नेपाली हो भनेर चाहिँ अब उहाँले नेपाली भन्नुपर्छ भनेर चाहिँ अगाडि बढिराखेको छ र मिडियाहरूमा चाहिँ छापछाप त्यो कुराहरू सुन्न पाइन्छ।
यस मुलुकमा चाहिँ एमएनओको फाउन्डर डाक्टर गोपाल गुरुङज्यूले उठाउनु भएको र लड्नु भएको माग मुद्दा पुरा भएको ठान्नुहुन्छ त? र उहाँले भविष्यवाणी गरेर जानुभएको कुराहरू के कति पुरा भएको छन् त, स्पष्ट पारिदिनुहोस् न।
यो बारेमा अब हाम्रो जित त निश्चित छ र जित भइराखेको हामीले अब पाइराखेको छौँ, होइन? हिजो चाहिँ यहाँको अराष्ट्रिय पोसाक दौरा सुरुवाल ढाका टोपी थियो, त्यो पनि अब तपाईँको हराइसकेको छ। त्यो हाम्रो नारा थियो, त्यो नारामा अहिले अब नारा पनि लाग्दैन र लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता, सङ्घीयता आइसकेको छ। भनेपछि यो त हाम्रो माग मुद्दै हो। त्यो माग मुद्दा चाहिँ अब आइसकेपछि त्यो जितै हाम्रो निश्चित जित भइसकेकै कुराहरू यहाँलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा, यो मुलुकमा चाहिँ यो मुलुक चाहिँ हिन्दू धर्म, हिन्दू राष्ट्र र यो मुलुकमा चाहिँ राजतन्त्रको अन्त्य हुनुपर्छ र लोकतन्त्र धर्मनिरपेक्षलाई संस्थागत गरेर जानुपर्छ भनेर उहाँको माग मुद्दा थियो, त्यो पनि पुरा भइसकेको छ। भनेपछि त्यो एमएनओको त हार भन्ने कुरा त छँदै छैन, जितै भइरहेको छ, होइन? अनि त्यसैले अब यो सङ्गठनले चाहिँ तपाईँको लगभग लगभग धेरै नै अब जित हासिल गरिसकेको मलाई चाहिँ महसुस भइराखेको छ।
र सर, अब तपाईँले जुन भन्नुभयो डाक्टर गोपाल गुरुङले लोकतन्त्रको, धर्मनिरपेक्ष, प्रान्तीयताको मुद्दा चाहिँ एमएनओको मात्र हो भन्छ, तर फेरि यता नेपाली राजनीतिमा चाहिँ के भन्छ भने माओवादीले ल्याएको लोकतन्त्र, धर्मनिरपेक्ष भन्छ नि।
यो एकदमै हो, तर कस्तो भने जो अब अहिले हामी शासन र शक्तिमा हामी सदनमा नपुगेको कारणले गर्दाखेरि जुन हाम्रै कुराहरू लिएर अगाडि बढेर उहाँहरूले चाहिँ एउटा श्रेय लिइराखेको कुराहरू यहाँको मिडिया मार्फत जानकारी गराउन चाहन्छु। तर तपाईँ हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि यदि माओवादीको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको मुद्दा लिएर चाहिँ हामीले 10 वर्ष जनयुद्ध लडेको चाहिँ थाहा छैन, होइन? थाहा छैन, किनकि त्यो लड्नुभन्दा एक दशक अगाडि नै महामानव डाक्टर गोपाल गुरुङले लड्दै आउनुभएको यो माग मुद्दा हो। त्यसैले माओवादीको यो माग मुद्दा होइन र विभिन्न पार्टीहरूले पनि एमएनओकै विचार र सिद्धान्त वरिपरि नै अब के अरे नाराहरू, विचार सिद्धान्तहरू बोकेर एमएनओकै कुराहरू लिएर मात्रै अहिले राजनीति गरेको पनि यो तपाईँको मिडिया मार्फत म जानकारी गराउन चाहन्छु।
र सर, अहिले मुलुकमा देशव्यापी रूपमा चाहिँ एमएनओको खुकुरी तारा अङ्कित झन्डा र चन्द्र सूर्य अङ्कित अराष्ट्रिय झन्डा मात्र देखिन्छ, अरू पार्टीको झन्डाहरू खासै देखिँदैन र समाज दुई कितामा विभाजित भइसकेको छ भनेर बुझ्दा कस्तो होला?
त्यो एकदमै, किनभने अब एमएनओको अहिले झन्डा चाहिँ देशव्यापी हुनुको कारण चाहिँ के त भन्दाखेरि एमएनओले अहिले सत्यको राजनीति गरेको छ। अब र वैचारिक क्रान्तिको राजनीति गरेको छ, विचारको र कलमको राजनीति गरेको छ र कसैलाई पनि अराजक शैलीमा गतिविधिमा एमएनओले राजनीति गरेको छैन भने अरू विभिन्न पार्टीहरू थिए, एमाले, काङ्ग्रेस, माओवादी, रासपा, यी पछिल्लो समयमा पनि उदाएर आएका यी पार्टीहरू थिए नि, तर यिनीहरू किन फेल भयो त भन्दाखेरि यिनीहरूले चाहिँ सत्यको राजनीति गरेको थिएन, हैन। यहाँको जनताहरूलाई चाहिँ झुटो आश्वासन दिएर खोक्रो सहानुभूतिले मात्रै अल्मलाइराखेको कुराहरू थियो भने अहिले हाम्रो एमएनओ भनेको चाहिँ अब कस्तो राजनीति भन्दाखेरि वैचारिक क्रान्ति, विचारको क्रान्ति। अहिले यस कारणले चाहिँ जनताहरूलाई अहिले बिउझाइराखेको छ, किनकि महामानव डाक्टर गोपाल गुरुङले चाहिँ एउटा चेतना भर्ने काम र चेतनशील बनाउने काम गरेको कारणले अहिले राजनीतिक चाहिँ मूलवासी मङ्गोलहरूले पनि धेरै बुझेको कारणले गर्दाखेरि यी अहिलेका जति पनि ठुला राजनीतिक, साना राजनीतिक भनाउनाहरूलाई चाहिँ अब तपाईँको अहिले जनताहरूले चाहिँ बहिष्कार गर्दै आएको कारणले अहिले एमएनओ चाहिँ देशव्यापी एमएनओको झन्डा चाहिँ फरफराइरहेको छ। र नेपालको दुई चुचे नक्सा भन्नुभयो, त्यो दुई चुचे नक्सा चाहिँ एउटा त्यो राजा बचाउने होइन, राजतन्त्रको हित चाहने र अन्तर्राष्ट्रियबाट परिचालित साथीहरूले चाहिँ अब त्यसलाई माया गरेर अब गरिरहेको छ। तर एमएनओले त्यो झन्डा चाहिँ अराष्ट्रिय झन्डा भनेर गरिरहँदाखेरि किन उनीहरूले चाहिँ त्यो तपाईँको गरिराखेको छ भन्दाखेरि ती साथीहरू चाहिँ अहिले अब परिचालितै देखिन्छ। किनभने सत्यको कुरा र सत्यको राजनीति जसले गर्नु सक्छ त्यो चाहिँ तपाईँको दीर्घजीवी हुन्छ र दीर्घकालीन रहन्छ। तर जसले असत्यको जुन असत्यको राजनीति गर्छ त्यो एक दिन विलय भएर जान्छ र विलय भइसक्यो पनि। यहाँको मिडिया मार्फत त्यही जानकारी गराउन चाहे।
सर, अब नेपालको अन्तरिम संविधानले चाहिँ नेपाललाई चाहिँ लोकतान्त्रिक गणतान्त्रिक मुलुक भनेर घोषणा गरेको छ, धर्मनिरपेक्ष आएको छ, तर राजाको पालामा प्रयोग भएको तीन कोणात्मक चन्द्र र सूर्य अङ्कित झन्डा त अहिले पनि प्रचलनमा ल्याउनुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
यो मुख्य कारण चाहिँ अब यो तिन चुचे झन्डालाई माया गरेर अहिलेसम्म हटाउन नसक्नुको कारण चाहिँ तपाईँको यहाँ चाहिँ ब्राह्मणवादीहरूकै हाबी छ होइन। अब यो चाहिँ तपाईँको अब हाबी भएको कारणले उनीहरूले जुन पहिला इन्डियादेखि अब ले ती झन्डालाई नै अहिले माया गरिरहेको छ। तर लोकतन्त्र धर्मनिरपेक्ष सङ्घीयता अब घोषणा गरे तापनि उनीहरूले शासन र सत्तामा भएको कारणले गर्दाखेरि उनीहरूले जे गर्दा पनि हुन्छ भन्ने खालको एक प्रकारको त्यो भएको कारणले चाहिँ उनीहरूले अहिले राखिरहेको छ। तर त्यो झन्डा कालान्तरमा गएर एक दिन फेरिनै पर्छ र फेरिन्छ भन्न पनि चाहन्छु।
त्रिकोणात्मक आकारको यो चन्द्र सूर्य अङ्कित झन्डा चाहिँ भारतबाट भित्रिएको झन्डा हो, तर नेपालमा चाहिँ अब यही झन्डालाई प्रयोग गरेर हामी नेपालको राष्ट्रवादी नागरिक हौँ भनेर यहाँका हिन्दू राजावादीहरूले भन्छन् नि, यो बारे स्पष्ट बताइदिनुहोस् न।
यो चाहिँ अब जुन उहाँको पुर्खाहरूले लिएर आएका थिए ती झन्डा, अब त्यो पुर्खाहरूको त्यो नासो बचाउनुको लागि अब उहाँहरूलाई माया छ। अब त्यो मायाले गर्दाखेरि चाहिँ उहाँहरूले त्यो झन्डालाई चाहिँ प्रयोग गरिरहेको देखिन्छ। त्यस कारणले अब त्यो झन्डाले चाहिँ सबै जातिहरूलाई चाहिँ यहाँ त्यो समेट्दैन होइन, त्यसले प्रतिनिधित्व गर्दैन। त्यो कारणले सबैलाई समेट्ने खालको चाहिँ एउटा राष्ट्रिय झन्डा हुनुपर्छ भनेर चाहिँ अब हाम्रो एमएनओ फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ एउटा प्रस्ताव रूपमा चाहिँ हाम्रो चाहिँ 5वटा क्रान्ति भएको बिचमा एउटा ठुलो के अरे चिन्ह 5वटा क्रान्ति भएको र त्यसको छेउछेउमा चाहिँ 16वटा चाहिँ अब छाप भएको त्यसलाई चाहिँ प्रस्ताव सारेको छ। अब त्यो चाहिँ भोलि हामी शक्तिमा पुगेपछि त्यसैलाई नै संस्थागत गर्नेछौँ भन्न चाहन्छु।
सर, तपाईँ अब एउटा राई समुदायको व्यक्तित्व हुनुहुन्छ होइन, अब एमएनओमा लागेर तपाईँहरूले चाहिँ अब धर्मनिरपेक्ष हाम्रो मुटु हो भन्दै तपाईँहरूको विभिन्न कार्यक्रमहरूमा चाहिँ नारा लगाउनुहुन्छ। फेरि कार्यक्रममा चाहिँ एउटा धर्म विशेष सीता बुद्धको फोटो राख्नुहुन्छ। तपाईँहरूको सङ्गठनले चाहिँ के अब नेपाललाई चाहिँ बुद्धिस्ट धार्मिक राष्ट्र बनाउन खोजेको हो त?
यस्तो हो, म राई समुदायको र अब म चाहिँ धर्म भन्दा पनि अब के छ भन्दाखेरि अब यो हामीले बुद्धको फोटो कार्यक्रममा राख्नु, विभिन्न ठाउँमा कार्यक्रमहरू चाहिँ हाम्रो महामानव डाक्टर गोपाल गुरुङसँग राख्नु भनेको चाहिँ त्यसरी धर्म विशेषमा हामी छैनौँ र हाम्रो पक्कै पनि महामानव डाक्टर गोपाल गुरुङज्यू पनि नास्तिकै हुनुहुन्थ्यो, कुनै धर्म मान्नु हुँदैन थियो र अब धर्मनिरपेक्ष नै आएको छ भनेपछि अब बुद्ध राष्ट्र, बुद्धको फोटो राखेर चाहिँ बुद्धिस्ट राष्ट्र बनाउनुको लागि हो भन्ने मान्छेलाई जिज्ञासा छ भने त्यसरी होइन। अब बुद्ध चाहिँ को हो त? अब बुद्ध चाहिँ को त? अब संसारले बुद्धलाई चिन्छ, त्यो बुद्ध जन्मेको कहाँ हो र ऊ को हो भन्नुको लागि अब मंगाेल नेसनल अर्गनाइजेसनले चाहिँ उहाँको एउटा विचार सिद्धान्तलाई नै हाम्रो संस्थापक महामानव डाक्टर गोपाल गुरुङले चाहिँ मन पराएर, बुद्धको विचारहरूलाई नै मन पराएर उहाँले चाहिँ प्रेरित भएको कारणले हाम्रो महामानव डाक्टर गोपाल गुरुङले म बुद्धलाई पूजा गर्छु भन्नुभएको थियो। त्यस कारणले चाहिँ हामीले चाहिँ देशव्यापी अन्तर्राष्ट्र र राष्ट्रलाई चिनाउनुको लागि पनि सिधा बुद्धको विचार र सिद्धान्त चाहिँ यो थियो है र उहाँ चाहिँ नेपालमा जन्मेको हो भन्नको लागि चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ विभिन्न ठाउँमा अब त्यो जुन दबिएको उहाँलाई नचिनिएको ठाउँहरूमा पनि अब चिनाउनुको लागि र सबैले बुद्धलाई चिनाउनुको लागि चाहिँ उहाँको फोटोहरू चाहिँ हामीले राखेको यहाँको मिडिया मार्फत जानकारी गराउन चाहन्छु।
सर, तपाईँले भन्नुभयो अहिले डाक्टर गोपाल गुरुङज्यू चाहिँ नास्तिक हुनुहुन्थ्यो, तर उहाँलाई चाहिँ अब एउटा क्रिस्चियन धार्मिकको एउटा आरोप आउँछ नि, उहाँ पास्टर हुनुहुन्थ्यो, यस्तो यस्तो आरोप आउनुहुन्छ, के कसरी क्लियर पार्नुहुन्छ यो कुरालाई चाहिँ?
यस्तो हो, यो त्यो आउनु मान्छेलाई जसले अब डाक्टर गोपाल गुरुङको नीति र सिद्धान्त मन पर्दैन र यो एमएनओप्रतिको खुट्टा तान्ने मान्छेहरू छ, ती उनीहरूले मात्रै भन्यो। तर डाक्टर गोपाल गुरुङ चाहिँ को हो त भनेर उहाँहरूले रिसर्च गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, पढ्नु पर्यो, अनि मात्रै थाहा हुन्छ नि त असली कुरा थाहा। त्यो मिडियामा लेखेर मिथ्या कुरा लेखेर त्यो त हुँदैन। त्यसैले गर्दाखेरि पढ्नु पर्यो, अनि बुझ्नु पर्यो, रिसर्च गर्नु पर्यो, अनि मात्रै हो कि होइन भनेर चाहिँ अनि त्यो सत्य कुरा थाहा पाइन्छ। त्यो असत्य कुराहरू साथीहरूले त्यो मिथ्या कुरा, त्यो आरोप मात्रै हो, त्यो आरोप मात्रै।
त्यो सबै प्रमाणहीन आरोप हो मात्र हो। र सर, हामी अब कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ र तपाईँहरूको साङ्गठनिक अब गतिविधिहरू चाहिँ कसरी बढाइराख्नु भएको छ र आगामी फागुन 21 गते सम्पन्न हुने जुन अब संसदीय चुनावको एउटा माहौल छ, जुन अहिलेको अन्तरिम संविधानले पनि घोषणा मिति तय गरिसकेको छ र त्यसको लागि चाहिँ तपाईँहरूले आफ्नो जिल्ला साथै देशभरि चाहिँ एउटा प्रत्यक्ष र सामुदायिक तर्फबाट के कसरी चुनाव लड्दैछ, कसरी तयारी गरिरहेको छ त?
अब यो म सुनसरी जिल्लामा नेतृत्व गर्छु र सुनसरी जिल्लामा चाहिँ अब हामीले जति सक्दो हामीले चाहिँ अब कार्यक्रमहरू र माथिल्लो सभाले निर्देशन, नीति निर्देशन दिएको कुराहरू चाहिँ हामीले पुरा गर्दै आइराखेको छौँ र हाम्रो मूलवासी मङ्गोलहरूलाई पनि जगाइरहेको छौँ र आउने फागुनको 21 गतेको चुनावमा अब हाम्रो सुनसरी जिल्लामा 4वटा क्षेत्र छ, चारैवटा क्षेत्रबाट हामी उठाउने तयारीमा हामी रहेको छौँ। यहाँको मिडिया मार्फत जानकारी गराउन चाहन्छु। र हाम्रो यो एमएनओले चाहिँ देशव्यापी नै सबै क्षेत्रहरूमा चाहिँ अब उठाउँदैछ र अब आफ्नो मानव अस्तित्वको लागि र आफ्नो अधिकारको लागि र दिगो विकास शान्त समृद्धि मुलुक बनाउनु छ र चाहनुहुन्छ भने अब तपाईँहरूले अब एमएनओको चुनाव चिन्ह भालेमा चाहिँ भोट लगाएर अत्याधिक बहुमतले विजय गराएर शक्तिमा पुर्याइदिनुहोस्। अनि त्यहाँदेखि मात्रै हाम्रो समानता, स्वतन्त्रता, भातृत्व कायम हुन्छ र स्वरोजगारको व्यवस्था हुन्छ। स्वरोजगारको व्यवस्था चाहिँ कसरी हुन्छ भन्दाखेरि अब स्वरोजगार ल्याउनुको लागि भिजन चाहिन्छ। एमएनओको चाहिँ स्पष्ट भिजन छ। त्यो कसरी आउँछ भन्दाखेरि अब एमएनओले जितेको खण्डमा चाहिँ अब उद्योग कल कारखानाको एउटा सपना बोकेको छ। त्यो कल कारखाना उद्योग खोले बापत चाहिँ त्यहाँ चाहिँ हजारौँको सङ्ख्यामा अब रोजगार दिन सकिन्छ। त्यहाँ सुपरभाइजर, इन्जिनियर होइन, सबै अब जे जे आफूमा त्यो प्रतिभा छ, त्यो प्रतिभा भएको ती सक्षम हाम्रो भावी पुस्ताहरूले चाहिँ अब त्यही रोजगार पाउनेछ। त्यसको लागि चाहिँ अब तपाईँहरूले अब भालेमा भोट दिनुको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।
तर एमएनओ यसरी चुनावमा भाग लिने तयारी गर्दै गर्दा चाहिँ नि नेपालको अब विभिन्न राजनीतिक ठुला दल हुँ भने एमाले, काङ्ग्रेस, माओवादीहरू चाहिँ अब चुनाव बहिष्कार गर्ने, पार्टीको नाम परिवर्तन गरेर एक भएर जाने कुरो पनि आइरहेको सुनिन्छ। यो बारे स्पष्ट बताइदिनुहोस् न।
यो चाहिँ कस्तो भने अब दूरदर्शिता, अब महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ के भन्नुभएको छ भन्दाखेरि अब यो मुलुकमा दुईटा मात्रै पार्टी रहन्छ भनेर उहाँले बोलिसक्नु भएको छ हैन। त्यो कुरा चाहिँ अब लगभग लगभग पुग्ने अवस्था आइसकेको, किनभने अहिले 7वटा 8वटा 9वटा पार्टी चाहिँ मिलेर अब आउने भन्ने कुरो। अब हिजो विभिन्न आफ्नो फरक फरक झन्डाहरू बोकेर हिँड्थे, तर अब फेरि त्यही पार्टीहरू चाहिँ अब तपाईँको फेरि एक ठाउँमा आउँदैछ भन्दाखेरि उनीहरूको कुनै सिद्धान्त पनि थिएनछ, विचार पनि थिएनछ। अब किनकि अहिले सिद्धान्त र पार्टी फरक हो भने त तपाईँको सिद्धान्त र पार्टी चाहिँ फरक हुँदा त त्यो विचार पनि मिल्दैन नि त होइन। तर अब विचार चाहिँ उनीहरूको के त बाहुनवादै रहेछ नि त होइन। बाहुनवाद, त्यो बाहुनहरू चाहिँ अब एक ठाउँमा आइराखेको अवस्था। र अब महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ के भन्नुभएको छ भने अब मङ्गोल भर्सेस आर्य अब मात्रै दुईटा रहन्छ भन्नुभएको कुराहरू चाहिँ अब नजिक नजिक आइसकेको यहाँलाई यहाँको मिडिया मार्फत जानकारी गराउन चाहन्छु।
सर, चुनावको मिति घोषणा भइसकेको छ, तपाईँ सुनसरी जिल्ला सभाबाट हुनुहुन्छ र तपाईँले कुन क्षेत्रबाट आफ्नो उम्मेदवारी दिँदै हुनुहुन्छ त? सङ्गठनले यो निर्णय गरिसकेको छ त, भन्नु मिल्छ भने बताइदिनुहोस् न।
यो अहिले हामीले चाहिँ नामहरू चाहिँ अब सार्वजनिक गरेको छैनौँ। यो चाहिँ हामीले अब प्रान्त सभालाई अब के अरे सिफारिस गरेर पठाउनु पर्ने अनि केन्द्रमा आएपछि त्यसको भेरिफाई गरेर गएपछि मात्रै अब उम्मेदवारीहरू चाहिँ हुने भन्ने कारणले अहिले त्यो चाहिँ हामीले सार्वजनिक गरेको छैनौँ।
तर तपाईँहरू प्रतिस्पर्धाका लागि त्यही तयारी हुनुहुन्छ?
तयारी, एकदम तयारी।
हस् त सर, हजुरले आजको हाम्रो यस श्रृङ्खला कार्यक्रममा चाहिँ महत्त्वपूर्ण समय दिनुभएको छ, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र आम शुभचिन्तक, मङ्गोल प्रेमी महानुभाव, देश विदेशबाट हेरिराख्नु भएको तपाईँको चिर परिचित महानुभावहरूलाई चाहिँ आफ्नो तर्फबाट के सन्देश साथै के आह्वान गर्न चाहनुहुन्छ?
यो तपाईँको मिडियाबाट अब हाम्रो शुभचिन्तक, शुभेच्छुक र देश विदेशमा रहनुभएको हाम्रो मङ्गोल आस्था राख्नुहुने र शुभचिन्तकहरूले हामीलाई साथ, समर्थन, सपोर्ट गरिरहनु भएको छ र अब पनि अझै धेरै साथ, सपोर्ट, समर्थन गर्ने समय आएको छ। यहाँहरूले साथ सपोर्ट गरिदिनु हुन अपिल गर्न चाहन्छु र यहाँहरूको जति पनि विदेशमा रहनु भएको छ, आफन्तहरूलाई चाहिँ अब आफ्नो अधिकारको लागि, अस्तित्वको लागि चाहिँ अब भालेमा भोट दिनु भनेर त्यहाँदेखि पनि तपाईहरुले कन्भिन्स गराउनु।
हस् त सर, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् त सर, धन्यवाद।